Truth.
यो एकदमै अद्भुत सत्य छ, सत्य कुरा हो।
I will exemplify this from the life of Brother Bakht Singh.
अब यो कुरालाई चाहिँ म नमुनाको रूपमा ब्रदर बख्त सिंहको जीवनीलाई ल्याउन चाहन्छु।
One evening, one mother came to Brother Bakht Singh,
एक साँझ पख एकजना आमा भाइ बख्त सिंहकोमा आउनुभयो।
and then she was weeping before him.
अनि भाइ बख्त सिंहको अगाडि उहाँ रोइरहनु भएको थियो।
"Brother, my daughter has ran away from the home,
अनि भाइजी, आज घरबाट मेरो छोरी भागेर गयो,
and please pray for her."
अनि उसको निम्ति प्रार्थना गरिदिनुहोस्।
Brother Bakht Singh prayed for her and sent her away.
अनि बख्त सिंहले प्रार्थना गरिदिनु भयो र घर पठाउनु भयो।
And then around the night when he was sleeping,
अनि रातको पख जब उहाँ सुतिरहनु भएको थियो,
suddenly the Spirit of the Lord told him,
अनि अकस्मात परमेश्वरको आत्माले भाइजीलाई भन्नुभयो, उसले त्यसलाई घोच्यो,
it pricked him. "If she was your daughter,
यदि त्यो भागेको छोरी तिम्रो छोरी भइदिएको भए
will you be sleeping so peacefully?"
के तिमी यस्तो शान्तपूर्वक तिमी सुत्न सक्थ्यौ?
His heart was broken.
उसको हृदय तोडियो।
He got down from the bed,
अनि ओछ्यानबाट तिनी झर्नुभयो।
began to pray for that girl.
अनि त्यो छोरीको निम्ति प्रार्थना गर्न थाल्नुभयो।
11 became 12.
अनि 11 बजीदेखि 12 बज्यो।
12 became 2.
अनि 12 चाहिँ 2 बज्यो।
He began to weep.
अनि उहाँ रुन थाल्नुभयो।
He is in the bitterness of his soul.
आजको प्राणको तिक्ततामा उहाँ हुनुहुन्थ्यो।
4:30, the mother is coming again to Hebron.
अनि बिहानी पख 4:30 बजे चाहिँ हेब्रोनमा त्यो आमा आउनुभयो।
And he's saying, "Brother, thank you so much. My daughter has come back."
अनि उहाँले भन्नुभयो, भाइजी एकदम धन्यवाद, मेरो छोरी फर्केर आयो।
Unless you feel the pain of that needy friend, you will never pray like this.
अनि जबसम्म तपाईँले आवश्यकतामा परेको व्यक्तिको त्यसलाई तपाईँले आफैमा अनुभव गर्नुहुन्न, तबसम्म तपाईँ प्रार्थना गर्न सक्नुहुन्न।
Now tell me how many times I have shed tears for a brother or for a sister or for somebody in need in my own life.
अब तपाईँले आफैलाई भन्नुहोस्, हाम्रो जीवनमा कसै आवश्यकता परेको भाइ बहिनीहरू कसैको निम्ति त्यसलाई आफ्नो जीवनमा हामीले कतिचोटि त्यो अनुभव गरेका छौँ?
How many times did we feel the pain of the brother in need?
अब त्यो आवश्यकता परेको भाइको जुन पीडा छ त्यसलाई आफ्नै जीवनमा कतिचोटि हामीले अनुभव गरेका छौँ?
What Paul is saying, 2 Corinthians and chapter 11, verse 29.
पावलले के भन्नुहुन्छ? दोस्रो कोरिन्थी 11 अध्याय, 11 अध्याय 29 पद।
2 Corinthians chapter 11 and verse 29.
दोस्रो कोरिन्थी 11 अध्यायको 29 पद।
Who is weak and I am not weak? Who is offended and I burn not?
को कमजोर छ र म कमजोर छैन?
Huh?
कसले ठेस खाएको छ र म जान्दिनँ?
Huh? Oh, if you are weak,
यदि तपाईँ कमजोर हुनुहुन्छ भने म पनि त्यो कमजोरी महसुस गर्छु।
I also feel very weak. And if you are offended,
यदि तपाईँ आज त्यस्तो ठेस खानुभएको छ भने आज म पनि त्यो ठेस खाएको अनुभवमा आउँछु।
yes, I also feel very much. Oh, this is the spirit which the Lord Jesus Christ is teaching us.
अनि हामीलाई चाहिँ प्रभु येशू मसीहले सिकाउनु भएको एउटा आत्मा यो हो।
This was the spirit of Lord Jesus Christ.
यही प्रकारको आत्मा प्रभु येशू ख्रीष्टको पनि थियो।
The book of Isaiah, chapter
यशैयाको पत्र पुस्तक।